जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। जीवन विज्ञानका केही श्रृङ्खला यता हामीले विशेष गरी नेतृत्व क्षमताका विषयमा संवाद गरिरहेका छौँ। राष्ट्र निर्माणका लागि पनि नेतृत्व जति वाञ्छनीय हुन्छ, एउटा व्यक्तिको व्यक्तित्व निर्माण र सँगसँगै उसले समाजमा गर्न सक्ने सकारात्मक अभ्यास र समाजलाई दिने ढाडस र प्रत्याभूतिका लागि पनि त्यति नै नेतृत्व कुशल क्षमता आवश्यक हुन्छ। नेतृत्व क्षमताको कुराकानी गरिरहँदा आजको श्रृङ्खलामा हामी विशेष गरी नेतृत्व हठात बलात् यदि कोही व्यक्ति पुग्यो भने त्यस पछाडि उसले के गर्न सक्छ, बिलखबन्दमा पर्छ अथवा त्यसलाई चाहिँ एक प्रकारले आफ्नो अनुकूलतामा ढालेर अवसरका रूपमा ठान्दछ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
हरिओम।
अब त्यो आकस्मिक रूपमा आइपरेको लाभ भनौँ अथवा एकाएक नेतृत्वमा कोही व्यक्ति पुग्यो, ठुलो त्याग, तपस्या, समर्पण अथवा अभ्यास बिना भने त्यस पछाडि के गर्ला व्यक्तिले?
हजुर, यो बडो सान्दर्भिक यहाँले प्रश्न उठाउनुभयो। हाम्रो समाजमा हामीले हेऱ्यौँ भने अलिकति आफूलाई साधनागत तरिकाले आफ्नो विकास हुन्छ नि, आत्मविकास गर्ने एउटा संस्कार हाम्रो नभएको भएर, संस्कारको अभाव भएको भएर हामी या त जीवनभर सङ्घर्ष गर्छौँ, कुनै पनि ठाउँमा पुग्दैनौँ, या हामीमध्ये अलिक कोही बढी चतुर होला, कोही बाठो होला, बुद्धिमान होला, या अरू कुनै कारणले यहाँले भने चाहिँ बलात् या हठात कुनै ठाउँमा पुगिहाल्छ। यो पुगिहाल्दाखेरि धेरै प्रकारका यहाँ लक्षणहरू देखा पर्छन् र यसले मानसिक रूपमा पनि मान्छेलाई विचलित बनाउँछ। हामी भन्ठाउँछौँ कि म रातारात धनी भएँ भने, मैले लटरी पाएँ भने, मलाई यस्तो प्रकारको चाहिँ यो आकस्मिक लाभ भयो भने म धेरै खुसी हुन्छु होला। होइन, यो जीवन बडो अचम्मको रहेछ क्या। र नेतृत्व विकाससँग सम्बन्धित यो जुन विषय छ यो पनि यस्तै छ। मैले जति आफ्नो तर्फबाट प्रयास गर्छु त्यो प्रयाससँगै म पनि विकसित हुन पाउँछु। म विकसित भएँ, मेरो पद विकसित भयो, मैले दिने योगदान विकसित भयो, मेरो दायरा अलि फराकिलो हुँदै गयो भने एउटा विकसित व्यक्तिले विकसित प्रकारले काम गर्न सक्छ। तर म विकसित भएँ, मेरो दायरा सानो भयो भने नि म बिस्तारै खुम्चिन बाध्य हुन्छु, अवसाद या डिप्रेसनको म शिकार हुन थाल्छु। अर्कोतिर म विकसित भएकै छैन, म व्यक्ति उही हुँ, उही लोभ, उही लालच, उही हिंसा, उही पुराना मनका वृत्तिहरू, उही झगडा टन्टा गर्ने मेरो पुरानो बानी, र अचानक मैले नयाँ पद पाएँ, मैले चाहिँ केही आकस्मिक लाभ कमाएँ भने
पद, प्रतिष्ठा, धन, ऐश्वर्य, प्रसिद्धि जेसुकै भनौँ,
जे पनि हुनसक्छ। यसमा हुन्छ के भने पहिलो कुरा त त्यसलाई मैले व्यवस्थित गर्न जान्दिनँ र मैले जे कुरालाई व्यवस्थित गर्न जान्दिनँ त्यो मेरो विपत्ति हो, सम्पत्ति होइन। सम्पत्ति त्यो हो जुन मसँग छ र मैले व्यवस्थित गर्न सक्छु, त्यसको मैले सही उपयोग गर्न सक्छु, सदुपयोग गर्न सक्छु, त्यहाँबाट आफ्नो र अरूको लाभको लागि मैले त्यसलाई परिचालित गर्न सक्छु। अब कोही व्यक्ति अचानक नेतृत्व क्षमताको कुनै एउटा बिन्दुमा पुग्यो भने सबैभन्दा पहिले त ऊ के पाउँछ भने नि, अलिकति मैले यस्तो पाउँछु भन्ने सोचेको थियो, त्यहाँ पुग्यो, सफल त म भइहालेँ, अब के गर्ने, अचानक ऊ दुविधामा पर्छ के। यहाँले भन्नुभयो नि सही शब्द, बिलखबन्दमा पर्छ। यो बिलखबन्दमा पर्ने समस्या धेरै गहिरो छ। अहिले मनोविज्ञानले यसलाई गहिरोसँग कोट्याउँछ। एउटा दुईवटा उदाहरण म यहाँलाई बताउँछु। मलाई करिब 10 दिन अगाडि मेरो एकजना पुरानो मित्रले फोन गर्नुभयो। लामो समयदेखि करिब करिब 20-22 वर्षदेखि उहाँसँग सम्पर्क थिएन। उहाँले फोन गरेर मलाई के भन्नुभयो भने, सर भन्नुहुन्छ उहाँले मलाई, सर म 45 वर्षको भएँ, 45 वर्ष कि भएँ, र मैले तपाईँलाई थाहा होला मेरो चाहिँ घर परिवार एकदमै राम्रो छ, काठमाडौँमा मेरा 3टा घर छन्, गाडी छ, मैले काम गर्नु पर्दैन, श्रीमानले काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, एकदमै राम्रो आर्जन छ। तर मलाई केही दिनदेखि अचानक यो भएको के छ भने भित्रभित्रबाट केही नपुगे जस्तो, यी सबै कुरा मैले कमाएर केही पाइनँ भने जस्तो, र हुँदाहुँदै मलाई एकदम जिउ झमझमाउने, जिउ दुख्ने, अतालिने, र भूकम्पपछि त म घरभित्र पसेर सुत्न पनि छोडेँ।
डाहा औडा छटपटी
हो, त्यो हुटहुटी भन्छ नि एक प्रकारको, त्यो हुटहुटी भयो।
अब अनि मैले उहाँलाई भने तपाईँ एकचोटि भेट्नुहोस्, जीवन विज्ञान केन्द्रमा आउनुहोस्, हामी यसको लागि सही विधिहरू छन्, ती विधिहरू प्रयोग गरौँला। यो समस्या धेरै ठुलो होइन, तर यो समस्याको अन्तर्वस्तु चाहिँ ठुलो छ क्या, यसको कारण चाहिँ ठुलो छ। कारण के छ भने एक त म सफल हुन खोजेको थिएँ, अचानक सफल भइ नै हालेँ। सफल भए हुने बित्तिकै नि मान्छेले एउटा कुरा मात्रै ताकेको हुन्छ,
तपाईँले भनेको सन्दर्भमा चाहिँ समृद्ध हुन खोजेका थिएँ भन्ने लागु हुन्छ,
जुन लागु हुन्छ, समृद्ध हुनसक्छ। अनि त्यसपछि तपाईँको चाहिँ म मर्यादाको एउटा ठाउँमा पुग्न खोजेको थिएँ भन्ने होला, प्रतिष्ठा होला, पद होला। त्यहाँ पुग्ने बित्तिकै आजसम्मको सबै कुरा त सकियो, आजसम्मको मेरो जोस पनि सकियो, जे पाउनुपर्ने पाएँ, अब के गर्ने त मलाई थाहै हुँदैन। अब राजनीतिमा पनि हामीले यही नै समस्या देख्छौँ। कोही व्यक्ति अचानक त्यहाँ पुग्यो भने दुईटा समस्या उसमा देखिन्छ। एक त भित्रबाट त्यो आफ्नो पदलाई, प्रतिष्ठालाई व्यवस्थित गर्न जान्दैन, सक्दैन। दोस्रो के हुन्छ भने उसमा जुन कार्यकुशलता हुन्छ, कार्यक्षमता हुन्छ, त्यो देखिएको हुँदैन। यसलाई मनोविज्ञानले कता कता मिड लाइफ क्राइसिस भन्छ। के भन्ने नेपालीमा मध्य जीवन सङ्कट जस्तो।
ठ्याक्कै कोरा कोरा अनुवाद त्यो हुन्छ।
मनोविज्ञानले अहिले के भन्छ भने 42 देखि 45 46 वर्षको उमेर,
यो मिडल लाइफ क्राइसिसका विषयमा चर्चा गरौँ। जस्तो मिडल लाइफ क्राइसिस भनेको जीवनको मध्यबिन्दुमा आइपर्ने सङ्कटको कुरा हो कि करियरको सङ्कट हो कि कस्तो?
यो दुवै हो। मिड लाइफ भनेको म चाहिँ 90 वर्ष बाँच्थेँ, 45 वर्ष पुग्दाखेरि मलाई समस्या हुन्छ भन्ने होइन। मिड लाइफ भनेको कता कता मध्य मार्गमा म कहीँ पुग्न खोजेको थिएँ, मध्य मार्गमा म अचानक टुटेको फुटेको आफूलाई पाउँछु। र मिड लाइफ क्राइसिसको बारेमा के भनिन्छ भने अहिले साधारणतया 42 देखि 45 46 वर्षको उमेरसम्ममा व्यक्तिले धेरै कुरो पाइसकेको हुन्छ। उसले परिवार पाएको हुन्छ, उसका चाहिँ आफ्नो सन्तानहरू पनि भइसकेका हुन्छन्, सम्पत्ति पनि भइसकेको हुन्छ। अचानक यी जम्मै कुरा किन पाएको थाहै हुँदैन
र त्यसबाट तुष्टि हुँदैन।
पटक्कै तुष्टि हुँदैन। यसलाई कसरी व्यवस्थित गरेर अगाडि लिएर जाने त्यो पनि थाहा हुँदैन, त्यो दुइटै कुरो थाहा हुँदैन। अब यस्तो अवस्थामा पश्चिमेलीहरू चाहिँ के गर्छन् त? पश्चिमेलीहरू के गर्छन्, जहाँ यो कुराको बढी अनुसन्धान भइरहेछ, उनीहरू के गर्छ भने हामीले उनीहरूको जीवन हेऱ्यौँ भने हामी कहाँ 42-45 वर्षको उमेर भएपछि सबै सिद्धियो। जो मित्रले मलाई फोन गर्नुभएको थियो उहाँले मलाई के भन्नुभयो भने सर म त बुढी हुन थालेँ, अब घरमा छोराहरू छ नि खास कुराकानी हुँदैन, श्रीमान त व्यवसायमा बढी जानुहुन्छ, अब मेरो त कामै नभए जस्तो मलाई लाग्न थाल्यो, छटपटी भयो मलाई भन्नुभयो के। उनीहरू चाहिँ के गर्छन् भने नि यो अवस्थामा आएर नयाँ काम सुरु गर्छन्। उनीहरू आफ्नो जागिर छ भने आफ्नो चाहिँ जुन ठाउँमा नोकरी छ त्यो नोकरीलाई पनि उनीहरूले परिवर्तन गर्छन् र जुन पेसा गरिरहेछन् त्यो पेसामा या त ठुलो फड्को मार्नको लागि विश्वविद्यालय जान्छन्, नयाँ अध्ययन गर्छन् उनीहरू, फेरि पढ्छन्, फेरि लेख्छन्, कुनै तालिममा जान्छन् 2-4 महिनाको, त्यहाँ गएर आफ्नो चाहिँ मस्तिष्कलाई पनि नयाँ बनाउँछन्, फेरि त्यसलाई पुनर्ताजगीकरण गरेर लिएर आउँछन्, अध्ययनको माध्यमबाट फेरि नयाँ जोस नयाँ जागर ल्याउँछन् र नयाँ काम सुरु गर्छन्। हामीले हेऱ्यौँ भने यो पश्चिमेली मुलुकहरूमा यो उमेरमा 42 देखि 40, 42, 45, 46 वर्षको यो उमेरमा लगभग प्रत्येक व्यक्तिले आफ्नो काम परिवर्तन गर्छ, पेसा परिवर्तन गर्छ।
सम्भवतः त्यो किन होला भने हामी कहाँ एउटा लोकोक्ति पनि छ, बुढो हुनुभन्दा बुढो देखिनु चिन्ता हो भने जस्तै त्यो अझ त्यसलाई संशोधन गरेर भन्दा बुढो हुनु बुढो देखिनु भन्दा पनि बुढो अनुभूति हुनु चाहिँ सबभन्दा ठुलो चिन्ता हो। त्यो नहोस् भन्नलाई नयाँ भएपछि त त्यो नवीनता भयो नि।
यहाँले बडो त्यो उचित नै शब्द प्रयोग गर्नुभयो, समुचित शब्द प्रयोग गर्नुभयो। अब यसले के हुन्छ भने आजसम्म व्यक्तिले जे सिक्यो नि 42-45 वर्षको उमेरसम्म व्यक्तिले के गर्छ, ल हिजो आज त 28-30 वर्षसम्म व्यक्ति पढ्छ, अध्ययन गर्छ, त्यसपछि बडो मुस्किलले धन सम्पदा सिर्जना गर्ने, परिवारलाई व्यवस्थित गर्ने सबै कुरो गर्छ, धेरै ठुलो सम्पदा व्यक्तिले हात पारिसक्छ कि। तर अचानक मिड लाइफ क्राइसिसले व्यक्ति टुट्छ। उनीहरूले चाहिँ तरिका सिके, उनीहरूले फेरि नयाँ काम लगाउँछन्। नयाँ काम गर्न त जोस चाहिन्छ नि। मैले जुन व्यवसाय गरिरहेको थिएँ आजसम्म, मान्नुहोस् कि मैले कृषिको कुनै एक प्रकारको व्यवसाय गरेको थिएँ, त्यहाँ मेरो जोसको पुरै काम सकियो भन्ने लाग्छ क्या। यसलाई अङ्ग्रेजीमा पोइन्ट अफ सेचुरेसन पनि भनिन्छ, एउटा उत्कर्ष बिन्दु के सकियो, जहाँबाट ढल्नु बाहेक केही पनि छैन,
सगरमाथा चढियो अब त उत्रिनै पर्यो।
अब उत्रिनु बाहेक अरू कुनै पनि उपाय छैन। यसलाई व्यवस्थित हामीले गर्न सक्छौँ। मैले यहाँ के देखिरहेको छु भने हाम्रो देशमा नेतृत्व क्षमता पुरै स्खलित भइरहेछ। 40-45 वर्षको उमेरदेखि मान्छे बिग्रिन थाल्छ, उसको अनुहार फरक प्रकारको हुन्छ, हाँसो उसको मुस्कुराहट पनि उसको चाहिँ अनुहारमा हामीले देख्न पाउँदैनौँ र धेरै ठुलो उसले योगदान गरेको पनि हामी सुन्न पाउँदैनौँ। युवा जोस पनि सकिन्छ, चाहे आफूलाई महान साम्यवादी भनोस्, जेसुकै भनोस्, क्रान्तिकारी भनोस्, सबै सिद्ध्याउँछ उसले।
त्यो कारण भनेको त्यही हो, मिडल लाइफ क्राइसिस नै हो।
Mid life crisis. अब हामीले यसलाई कसरी प्रयोग गर्नुपर्छ भने फेरि म नयाँ केही कुरा सिकौँ के, म नयाँ केही कुरा सिकौँ। मैले आजसम्म चाहिँ मेरो शरीरलाई जसरी व्यवहार गर्थेँ, मैले जे खान्थेँ जे पिउँथेँ त्यसमा आदतमा पनि परिवर्तन गरौँ। मनोविज्ञानले पनि यही भन्छ।
त्यो चाहिँ सम्भवतः तपाईँले भने 40-45 भन्ने चाहिँ त्यो वेस्टर्न होला, उनीहरूको अलि बढी लाइफ स्पेन हुने भएले हामी कहाँ 35 देखि नै सुरु हुन पनि सक्छ
भन्न सकिन्छ। कुनै पनि बेलामा आउँछ। मैले धेरै साथीहरू पनि भेटेको छु जो 35-36 वर्षको उमेरमा पनि यो समस्याले सताएर बडो तनावग्रस्त हुनुभएको छ। उहाँलाई थाहा पनि हुँदैन कि अचानक के भयो होला मेरो जीवनमा, सबै हुँदाहुँदै पनि म एक्लो किन अनुभव गरेको छु भनेर। पहिलो त मैले भने मेरो स्वास्थ्यको लागि मैले नयाँ जोस, नयाँ बल, नयाँ एउटा ऊर्जा जम्मा गरौँ र नयाँ केही गर्न थालौँ कि मैले व्यायाममा होला, मैले योगाभ्यासमा होला, ध्यान गर्न मैले प्रारम्भ गरौँ। एउटा त यो हुनसक्छ। अर्को के भने मैले मेरो अघि भने चाहिँ कर्मक्षेत्र परिवर्तन गरौँ र मेरो जीवनको मूल प्रयोजन के हो त्यतातिर म ध्यान दिन थालौँ। व्यक्ति जब असफल हुन्छ नि, त्योभन्दा ठुलो सफलता केही होइन मेरो दृष्टिमा। म त सफलतालाई असफलता मान्ने मान्छे हुँ र असफलतालाई सफलता
अघिल्लो श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ।
किनभने असफल हुने बित्तिकै, व्यक्ति असफल हुने बित्तिकै आफैमा फर्किन बाध्य हुन्छ क्या। अब आफैमा फर्किने बित्तिकै केही दिन त उसमा बडो अवसाद, विषाद, तनाव, चिन्ता यी सबै कुराले सताउँछ। तर यी असाध्यै सकारात्मक परिवर्तन हुन्। परमात्माले हामीलाई के चाहन्छ यो सृष्टिकर्ताले भने नि, म कहीँ पनि नरोकिउँ, म चाहिँ मेरो थोरै ब्याङ्क ब्यालेन्स जम्मा पारेर खुसी हुन चाहन्छु, घर बनाएर खुसी हुन चाहन्छु, हुँदैन। यो जुन सृष्टिको नियम छ, नियम के हो भने जबसम्म म त्यो परमात्मा जतिकै विराट यो व्यक्तित्व भएको हुन्न, जबसम्म म उसलाई नै आफूमा लीन गर्ने या आफूलाई नै उसमा लीन गर्ने प्रकारको क्षमतासम्म जान्न, तबसम्म त्यसले मलाई कहीँ पनि रोकिन दिन्न। त्यसकारणले चाहे बिल गेट्स हुन्, चाहे वारेन बफेट हुन्, कोही पनि जीवनमा म कहीँ पुगेँ भन्ने अनुभव नै गर्दैनन्, म हिँडिरहेको छु भन्ने अनुभव गर्छन्। कोही एउटा गौतम बुद्ध, कुनै एउटा ऋषि मात्रै स्थिर हुन सक्छ जीवनमा। फेरि फर्क्यौँ यो कुरामा। अब मैले नयाँ काम को सोच बनाऊ र जीवनको मूल प्रयोजनतिर म ध्यान दिउँ। मेरो जीवन मैले गर्न के खोजेको, भित्र आफूलाई सोधौँ न, म कहाँ पुगेँ भने खुसी हुन्छु, के गर्छु। अब मैले पाएँ कि होइन, मैले चाहिँ यो आधार के भन्छ यसलाई, बेस क्याम्पलाई आधार शिविर भन्छ कि क्या, आधार शिविरलाई नै अन्तिम गन्तव्य मानेको थिएँ। होइन, सगरमाथासम्म मलाई चढ्नु रहेछ भन्ने थाहा पाएँ भने मलाई त्यहाँ पुग्नु छ भन्ने भयो भने नयाँ प्रकारको जब जीवनमा चुनौती आउँछ, आफूले आफूलाई दिएको चुनौती, सङ्कल्प जुनलाई हामी भन्छौँ, त्यो चुनौतीले व्यक्तिलाई भित्रबाट नयाँ ऊर्जा दिन थाल्छ। अब नयाँ ऊर्जा दिन्छ, नयाँ जोस, नयाँ जाँगर दिन्छ। र सबैभन्दा राम्रो पक्ष यसको के हुन्छ भने जब व्यक्ति फेरि लाग्यो, फेरि जुट्यो, अब आजसम्मको उसको अनुभव केही पनि खेर गएन, आजसम्म उसले गरेको केही पनि खेर गएन र समाजले, राष्ट्रले उसको पुरै योगदान लिन सक्छ। म बार बार उदाहरण दिन्छु, अल्बर्ट आइन्स्टाइन त्यो उमेरमा चाहिँ नमरेर अरू 50 वर्ष बाँचेको भए पृथ्वी कस्तो हुन्थ्यो होला? के त्यस्तै हुन्थ्यो होला जस्तो आज छ? पक्का पनि अल्बर्ट आइन्स्टाइन जस्ता चाहिँ एउटा शिखर व्यक्तित्वले पृथ्वीलाई जुन योगदान दिन सक्थे, उनको मृत्युसँगै त्यो गयो। र आजसम्म हामीले कुनै विज्ञान बनाउन सकेका छैनौँ कि कोही व्यक्ति मरोस् र पनि उसको मस्तिष्क काम लागोस्, त्यो हामीले अझसम्म बनाउन सकेका छैनौँ।
त्यसैले त उनको मस्तिष्क अहिलेसम्म पनि भण्डारण गरेर राखिया छ,
सुरक्षित भण्डारण गरेर राखिएको छ, तर अहिलेसम्म प्रयोग गर्न त हामीले सिकेका छैनौँ। तर
सके पनि त्यो जोखिम हुनसक्छ भनेर।
अल्बर्ट आइन्स्टाइन त अलि लामै आयुपछि चाहिँ उहाँको उमेरपछि उहाँको मृत्यु भयो हो। यो
1879मा जन्मेर 1965मा मरे, लामै, निकै लामै।
निकै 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 लामो, यहाँलाई याद रहेछ, मलाई त यो मृत्युको चाहिँ साल मलाई याद थिएन। अब हामी त 35-40 वर्षमै मर्छौँ। यो आध्यात्मिक यो मानसिक जुन मृत्यु हुन्छ नि भित्रबाट, मनोवैज्ञानिक मृत्यु, त्यो मनोवैज्ञानिक मृत्यु चाहिँ भौतिक मृत्युभन्दा धेरै बढी खतरनाक हुन्छ। अब जो व्यक्ति मिड लाइफ क्राइसिसमा छिर्यो, आजसम्म मैले गरेको केही पनि काम लाग्दो रहेछ भन्ने चाहिँ जसले अनुभव गर्यो र स्खलित जसले अनुभव गर्यो, त्यो व्यक्ति त अब दिनदिनै जबसम्म बाँच्छ चिडचिडाहट हुने हो उसलाई, अरूलाई पनि सताउने हो, आफू पनि कुनै पनि प्रकारले खुसी हुन सक्दैन र कुनै सकारात्मक योगदान पनि गर्न सक्दैन। त्यो यो मनोवैज्ञानिक मृत्युबाट बाहिर निकाल्यौँ भने बल्ल व्यक्तिहरूको नेतृत्व क्षमता प्रखर भएर बाहिर आउँछ। मलाई याद आउँछ, म जुन गाउँमा जन्मेर हुर्किएँ सानामा, त्यहाँ भनाइ के थियो भने माघ लागेपछि गोरु बाँच्दैन, 40 लागेपछि मान्छे बाँच्दैन भन्ने थियो।
40 लाग्यो भनेपछि चाहिँ त अब मान्छे मरि नै हाल्छ भन्ने त्यो डरको
अथवा आजसम्म पनि 40 लाग्नु भनेको आँखा मधुरो देख्नु, स्मृति शक्ति ह्रास आउनु, एक प्रकारले कृषक आए जस्तो हुनु
हुनु भन्ने बुझिन्छ। यो पनि मिड लाइफ क्राइसिसै हो। मान्छेले के भन्ने बुझेको थियो भने 40भन्दा पछि मान्छे कामै लाग्दैन भन्ने बुझेका थिए। मान्छेले उसलाई चाहिँ अपलेखनै गरेका थिए क्या, छोडी नै दिएका थिए। होइन, अहिले त म 46 वर्ष भएँ, म त त्यही कुरो सुनी सुनी हुर्केको मान्छे हो। अहिले म 46 वर्षको भएँ र मलाई अहिले के लाग्छ भने म हरेक दिन जन्मेको छु भन्ने लाग्छ कि हरेक दिन मलाई नयाँ लाग्छ। म कुनै पनि क्षण मलाई लाग्दैन कि म बुढो पुरानो भएँ होला भन्ने। मलाई नितान्त नयाँ र यति धेरै गर्नु छ, यति धेरै गर्न सकिँदो रहेछ, यति धेरै ज्ञान उपलब्ध छन्, ध्यानका यति धेरै विधिहरू उपलब्ध छन्, नेतृत्व क्षमतालाई विकसित गरेर यहाँ पुग्न सकिन्छ, अरूलाई योगदान यसरी गर्न सकिन्छ, यति धेरै सम्भावना जीवनमा देखिन्छ कि त्यो एउटा नयाँ प्रकारको जोस, नयाँ प्रकारको उमङ्ग जीवनमा सदा आइरहन्छ क्या। म यसलाई भिटामिन एम भन्छु। भित्र भिटामिन एम भनेको भिटामिन मोटिभेसन के, भित्रबाट एउटा सहज प्रेरणा आफै के, एउटा झरना आफै। सम्भवतः यो मिड लाइफ क्राइसिसलाई हामीले यसै गरी व्यवस्थित गर्न सिक्यौँ र यसलाई चाहिँ नराम्रो लक्षण नमानेर एउटा राम्रो लक्षण, राम्रो दिनको सुरुवात, प्रसव पीडा जस्तो केही दिन मैले यसलाई राम्रोसँग व्यवस्थित गरेँ, सही प्रकारको मैले सरसल्लाह लिएँ, मैले ध्यान गर्न सुरु गरेँ, जीवनको मूल प्रयोजनतिर मैले चाहिँ आफ्नो ध्यानलाई लगेँ भने फेरि म चम्किन सक्छु, फेरि मेरो नेतृत्व क्षमतामा धेरै ठुलो विकास आउन सक्छ।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आज हामी मिड लाइफ क्राइसिस अथवा जीवनको एउटा यस्तो उमेर अथवा कालखण्ड अथवा करियरको एउटा परिघटना आउन सक्छ, त्यस पछाडि आफूले प्राप्त गरेका सम्पूर्ण उपलब्धिहरू निस्सार तुल्य लाग्दछन् र त्यस पछाडि उसले के गर्छ, के गर्नुपर्छ भन्ने विषयमा बिलख बन्दमा पर्दछ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी जीवनको मध्यभागमा आइपर्ने आफ्नो उद्देश्यको सङ्कट अथवा उद्देश्य मात्रै होइन, वर्तमानमै पनि आफूले जे गरिरहेको छु त्यसमा तुष्टि र सन्तुष्टि नभएको अवस्थामा के गर्ने भन्ने बाटो पहिल्याउन समस्या परिरहँदा त्यो मिड लाइफ क्राइसिसबाट कसरी उन्मुक्ति पाउन सकिन्छ त्यसका विषयमा संवाद गरिरहेका छौँ। गुरु, पुनः स्वागत छ।
धन्यवाद।
अब त्यस्तो उदाहरण नेपालमा पनि प्रशस्त छन्, संसारभरि त कति होलान् कति होलान्, थाहा पाएर होस् थाहा नपाएर होस्।
हो,
सरकारी सेवामा रह्यो, जस्तै 35 देखि 40 वर्ष उमेर पछाडि यो त मेरो लागि अनुकूल पेसा रहेन रहेछ भन्ने ठानेर त्यहाँबाट छोडेर कैयौँ राम्रो वृत्ति विकास गर्ने कैयौँ पात्रहरू छन्। शिक्षामा शिक्षकहरू त अधिकांश आधी समयमा छोड्छन्, पत्रकारहरू पनि आधी समयमा छोडेर राम्रो गरिरहेको हुन्छन्।
हजुर।
त्यो थाहा नपाएर पनि गर्छन्, तर त्यो मनभित्रको त्यो सुसुप्त अवस्थामा त त्यो बोध भएरै होला।
भित्रबाट हामीलाई हाम्रो जीवनको जुन मूल ऊर्जा छ त्यसले धक्का दिइरहेको हुन्छ। हामी साना साना कुरालाई सफलता ठानेर गुण बनाएर बस्छौँ क्या, त्यहाँ आफ्नो गुण बनाएर त्यो अन्डाबाट केही बच्चा निस्किन्छ कि भनेर बस्छौँ, तर त्यस्तो हुँदैन जीवन। आजसम्मको मेरो सफलता मैले एकातिर राखेर फेरि नयाँ कुराको सूत्रपात गर्नुपर्छ। अहिले त यहाँले निजामती कर्मचारीहरू भन्नुभयो, निजामती कर्मचारीहरूको अहिले तथ्याङ्कले के देखाउँछ भने उहाँहरू जुन सेवानिवृत्त भएपछि, रिटायर भएपछि औसत आयु उहाँहरूको 7 वर्ष छ जम्मा।
58 पछाडि बढी 7 वर्ष मात्रै बाँच्ने,
बढी 7 वर्ष भनेको 64-65 वर्ष मात्रै व्यक्ति बाँच्छ। यो कारण के हो भने नि, जीवनभर त उसले केही गरेको थियो, केही महत्त्वपूर्ण कुरा सिकेको थियो, योगदान गरेको थियो। ऊ जब सेवानिवृत्त भयो, जब काम उसले छोड्यो, त्यसपछि न उसँग शक्ति रहन्छ, न मान मर्यादा रहन्छ, र न उसको परिवारका चाहिँ सदस्यहरू उसँग रहन्छन्, किनभने छोराछोरीहरू ठुला भइसकेका हुन्छन्, हिँडिसकेका हुन्छन्,
ठुला ठुला मात्रै होइन, हामी कहाँ त अब युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने चलन हुन्छ, अझ त्यस्ता परिवारका त अपवाद मात्रै नेपाल।
सानै उमेरमा हामी पठाइसकेका हुन्छौँ र व्यक्तिले अचानक म केही पनि गर्न सक्दो रहेछु भन्ने पाउँछ कि। यसलाई अहिले हामीले केही दिन अगाडि मैले एउटा ठुलो संस्थाको लागि एउटा कार्यक्रम बनाएर यो तालिम कार्यक्रम सञ्चालन गरेको थिएँ। त्यो कस्तो भने दूरसञ्चार संस्थाको लागि यो 30-32 वर्षको उमेरमै, 30-32 वर्षको उमेरमै यो मिड लाइफ क्राइसिसलाई कसरी चाहिँ मैले व्यवस्थापन गर्ने र जीवनभर म काम लाग्ने कसरी बन्ने, ऊर्जावान कसरी बन्ने, यसको बारेमा हामीले एउटा राम्रो कला र विज्ञान सम्मिलित एउटा मार्गचित्र नै बनायौँ, त्यसलाई लागू गऱ्यौँ।
कुन संस्थाको लागि? ऊर्जावान।
र केही साथीहरू, यो 2-3 वर्ष अगाडिको कुरा हो, केही साथी त्यसपछि सेवानिवृत्त हुनुभयो र उहाँहरू मसँग नियमित सम्पर्कमा हुनुहुन्छ। कि कसैले त्यस पछाडि संस्कृत पढाउन थाल्नुभयो, उहाँहरूलाई संस्कृत पढाउन सोख थियो, कोही सङ्गीतमा जानुभयो, एकजना साथीले पुस्तक लेखेर पुस्तक प्रकाशित गर्नुभयो, मलाई प्रति पठाउनु भयो। एकजना मित्र त्यो उमेरमा पत्रकार बन्नुभयो, पत्रकारिता सुरु गर्नुभयो, बुटोलमा बसेर उहाँले आफै एउटा अनलाइन खबर पत्रिका सञ्चालन गर्नुहुन्छ अहिले। यसरी यो कुनै पनि दिन मेरो जीवनमा म असफल भएँ, म अचानक बिग्रिएँ भन्ने मलाई लाग्यो भने त्यसपछि फेरि जीवनको बारेमा एकपटक सोच्ने के रिथिङ्किङ भन्छौँ नि,
म जहाँ थिएँ त्यहाँ सही नभएर अथवा राइट मेन राइट प्लेस नभएर पो त्यस्तो भएको हो कि भन्ने अनुभूति चाहिँ हुनु,
यो अनुभूति हुनु पर्यो। र मैले आजसम्म के सिकेँ त्यसलाई फेरि म नयाँ प्रकारले कसरी प्रयोग गर्न सक्छु, कसरी म समाजलाई योगदान दिन सक्छु, म आफूलाई मेरो परिवारलाई पनि काम लाग्ने कसरी बन्न सक्छु भनेर हामीले हेर्न थाल्यौँ भने कहिल्यै पनि कुनै पनि क्षण हेर्नुहोस् जीवनमा काम नलाग्ने भन्ने नै हुँदैन। मैले मेरो ऊर्जाको विकास गर्न सक्छु, मैले मेरो प्रतिभाको विकास गर्न सक्छु र मैले समाजलाई दिने योगदान मैले निरन्तर दिन सक्छु। 102 वर्षमा, 105 वर्षमा, 110 वर्षमा नयाँ इतिहास राखेका छन् मान्छेले। कति लेखकहरू 97-98 वर्षको उमेरमा पहिलो पटक लेखेर पनि त्यो चाहिँ के भने एउटा विश्व इतिहास कायम गर्ने प्रकारका यो प्रतिहरू त्यो पुस्तकका बेचेर उनीहरूले आफ्नै प्रकारको एउटा नयाँ इतिहास राखेका छन्। सम्झिने हजारौँ हजारौँ घटनाहरू छन्। अब हामी म असफल भएँ, म बिग्रिएँ भनेर बस्नुपर्ने जरुरी छैन। हामी निजामती कर्मचारी हौँ या शिक्षक हौँ या पत्रकार हौँ, जोसुकै हौँ, कुनै पनि बेला आफ्नो जीवनलाई फेरि नयाँ आँखाले हेरौँ, नयाँ दृष्टिकोणले हेरौँ र म के गर्न सक्छु भन्ने हेरौँ। यसमा एउटा अर्को कुरो म जोड्न चाहन्छु ल। अहिले विशेष गरी हाम्रो गाउँघरमा नि, गाउँघरमा त्यो पनि पुरुषहरूभन्दा महिलामा बढी 40-42 वर्ष भइसकेपछि यसो अनुहार हेर्छ मान्छेले, हेर्दाखेरि म बुढो भइसकेँ जस्तो लाग्छ, अलिअलि गाला पनि चाउरी पर्न थाल्दछन्, केटाकेटी पनि ठुला हुन्छन्, आफूले भनेको पनि सुन्दैनन् र पहिले यस्तो शरीरमा ऊर्जा पनि हुँदैन, त्यो कोदालो चलाउन सक्ने तागत पनि हुँदैन, गाग्री बोक्न सक्ने तागत पनि रहँदैन। अनि ओहो म त बिग्रेछु कि भत्केछु कि सकिएछु कि भन्ने लाग्छ। यो धेरै ठुलो क्षति हो। नेतृत्व क्षमताको निरन्तर विकास जुन समाजले गर्न सक्दैन त्यसमा धेरै ठुलो क्षति हुन्छ त्यो समाजमा, त्यो अपूरणीय क्षति हो। म के भने यो भूकम्पबाट जुन क्षति भयो त्यति क्षति त मैले हरेक महिना यहाँ भइरहेको देखाएको छु कि, किनभने हामी हाम्रो प्रतिभालाई कुन शिखरमा पुर्याउनु पर्ने थियो, कहाँ दबेर बसेका छौँ, मनको एउटा खाल्डोमा बसेका छौँ। र मैले हजारौँ यस्ता पुरुष महिलाहरू भेटेको छु गाउँघरमा, किनभने म गाउँघरमै बढी सङ्गत गर्छु, हाम्रो कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ र उहाँहरूलाई फेरि नयाँ ऊर्जा नयाँ बल दिनुपर्ने जरुरी भएको छ कि। त्यो उमेरमा पनि फेरि फर्केर हेर्ने, मैले कोदालो खन्न जानिनँ त मैले अरूको के प्रकारको काम जान्न छु, मैले कसरी व्यवस्थित हुन सक्छु, म धर्मशास्त्रको अध्ययन गर्न सक्छु, म अरूलाई केही कुरो सिकाउन सक्छु, म ध्यान सिक्न सक्छु, म योगाभ्यास सिक्न सक्छु, म नयाँ काम सिक्न सक्छु। यसरी मेरो जीवनमा मैले सदा नयाँ केही गर्ने, नूतनम नूतनम पदे पदे भनिन्छ नि, हाम्रो शास्त्रले त पहिल्यै भनिदिएको थियो, नयाँ नयाँ खोज है जीवनमा, तिमी जहिलेसुकै तिम्रो जीवन नयाँ हो। हिजो जेलाई तिम्रो अन्तिम उपलब्धि भन्ठानेका थियौ त्यो त उपलब्धि होइन, तिम्रो त यो त केही पनि होइन रहेछ, निसार रहेछ भनेर यहाँले जुन शब्द प्रयोग गर्नुभयो नि, निसार रहेछ भन्ने तिमी कुनै पनि दिन अचानक महसुस गर्न सक्छौ। त्यस दिन फेरि आफूलाई नयाँ प्रकारले खोज, आफ्नो जुन खोज छ त्यो खोजलाई जारी राख, कुनै पनि दिन नथाक नहार भनेर हाम्रा ऋषिहरूले भनेका थिए नि। हामीले आज सारा हाम्रा देशवासीलाई यही भन्नुपर्ने जरुरी भएको छ।
तर अब यहाँ समस्या अलि व्यवहारिक कुरा गर्दाखेरि सार्वजनिक छवि बनाएको व्यक्ति एउटा संस्था, एउटा पात्र, एउटा व्यक्तिमा मात्रै आबद्ध हुँदैन। तपाईँले भने जस्तो यति धेरैमा जगड हुन्छ। अब मूर्त रूपमै भन्दा ऊ ब्याङ्कमा पनि कतै होला, सहकारीमा पनि होला, अथवा राजनैतिक दलको कुनै भातृ सङ्गठनमा पनि होला, विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सदस्य बनिरह होला, आफ्नो पेसा एकातिर होला। यतितिरबाट ऊ गाँजिएको हुन्छ कि उसले त्यसका विषयमा सोच्नै पाउँदैन। हरेक दिन काहीँ न काहीँ निरर्थक किसिमको कर्मकाण्ड किसिमको बैठकमा ऊ सहभागी भइरहेको हुन्छ। बैठकमा गयो, बेलुका डिनर पार्टी गर्यो, घर आयो, एक प्रकारले गलित थकित हुन्छ, उसले त्यो सोच्नै पाउँदैन। अब त्यस्ता पात्रले के गर्ने त? कसरी त्यो नयाँ ती सम्पूर्ण कुरा छोडेर जाने दुस्साहस पनि देखाउँदैन।
यहाँले बडो मिठो प्रकारले एउटा यो मनोविज्ञानले पनि यसलाई अध्ययन गर्छ मजासँग, एउटा समस्यातिर यहाँले ध्यान आकृष्ट गर्नुभयो, धन्यवाद। अङ्ग्रेजीमा एउटा भनाइ छ कि I am active Doesn't mean I am productive. म सक्रिय छु यसको अर्थ म उत्पादनशील छु भन्ने जरुरी छैन, मैले केही महत्त्वपूर्ण गरिरहेको छु भन्ने जरुरी छैन। हामी खुब दौडिन्छौँ, रात दिन दौडिन्छौँ, उफ्रिन्छौँ, कुद्छौँ, तर हामी आफ्नो जीवनलाई निहाल्यौँ भने नि कुनै पनि क्षणमा, कुनै पनि घडी हामी के पाउँछौँ भने यति धेरै दौडको बावजुद मैले केही गहिरो उपलब्धि हासिल गर्न सकेका छैन। पहिलो कुरा त मैले मेरो जीवनमा तृप्ति हासिल गर्नुपर्ने हो। मलाई याद आउँछ जब म सानो थिएँ, जुन गाउँमा म हुर्किएँ, मलाई त्यहाँ एक सुका पाउनलाई एक हप्ता पर्खिनु पर्थ्यो र मलाई त्यो एक सुकामा खानेकुरो पाइन्थ्यो थोरै। त्यो खानेकुरा मैले हप्ताभरि हेरेर बस्थेँ र शुक्रबारको दिन मसँग हातमा पैसा आएपछि मैले त्यो किनेर खान्थेँ। त्यसले जुन तृप्ति दिन्थ्यो नि, त्यो तृप्ति चाहिँ यो परमात्मा मिलनभन्दा कम थिएन क्या। त्यो तृप्ति, त्यो परम तृप्ति हुने गर्थ्यो क्या, परम तृप्ति, जीवनको पूर्णाहुतिमा पुगे जस्तो तृप्ति मैले अनुभव गर्थेँ। तर अब अहिले त एक सुका होइन, धेरै बढी खर्च गर्न सकिन्छ। अब त्यतिखेर कसले चिन्दथे, कसैले पनि चिन्दैन थियो। अहिले थुप्रो मान्छेले चिन्दा होलान्, थुप्रो मान्छेलाई आफूले पनि भेटिन्छ, अरूले पनि भेट्छन्, धन सम्पदा पनि सिर्जना भएको होला, केही अरू प्रकारका व्यवहारमा जीवनमा प्रगति पनि भएका होलान्। तर के यी सबै कुराले मलाई कहीँ पुर्याएको छ त? जुन तृप्ति मैले त्यो उमेरमा पाउँथेँ कि मैले आज पाएको छु त? एउटा भनाइ छ, सानामा मसँग समय प्रशस्त थियो तर घडी हुँदैन थियो। आज ब्रान्डेड घडी छ तर समय चाहिँ हुँदैन, हामीसँग समय छैन। यहाँले भने चाहिँ अब 40, 42, 45 वर्षको उमेरमा आउँदा त मान्छे एकपटक हराइ नै सकेको हुन्छ कि दैनिक जीवनका कामहरूमा। यसमा के गर्ने भने साधारण कुरा छ। फेरि एकपटक हामीले जुन कुरालाई पथ भन्दै व्याख्या गरेका छौँ नि, त्यो पथतिर आफू फर्क्यो, म के गर्ने हो, मेरो मूल प्रयोजन के हो, मैले के ठिक गरिरहेको छु, के बेठिक गरिरहेको छु भनेर अलिकति आफ्नो जीवनमा दृष्टि हामीले लगाउन सक्यौँ, अलिकति आफूलाई एकान्तपन दिने र त्यो एकान्तपनमा आफ्नो बारेमा चिन्तन गर्ने, अन्तर्चिन्तन हामीले गर्न थाल्यौँ भने बिस्तारै मैले कुन काम गर्न लायक थियो, मेरो ऊर्जा कहाँ लगानी गरौँ आजबाट, ऊर्जा कहाँ लगानी नगरौँ, अब मेरो चाहिँ गर्मी ठाउँमा मात्रै काम लाग्ने बिउ होला, म चाहिँ चिसो माटोमा गएर चाहिँ परिरहेको छु कि म कस्तो प्रकारको बिउ हुँ, मभित्र कस्तो प्रकारको सम्भावना छ, आजबाट मैले मेरो जीवनको श्रम केमा लगाउने, मेरो बुद्धि केमा लगाउने, अब के विषयमा चिन्तन गर्ने, यो कुरा मैले थोरै ध्यान दिन थालेँ भने अब कुनै राजनीतिक व्यक्ति जुन सयौँ बैठकहरूमा आफूलाई हराएको छ, एउटा व्यावसायिक व्यक्ति जो यहाँ पनि गएको छ, वहाँ पनि गएको छ, कहीँ निर्देशक बनेको छ, निदाएर कहीँ पनि आफ्नो अपनत्व त उसले अनुभव नै गरेको छैन, कहीँ विकसित भएको त अनुभव नै गरेको छैन, ऊर्जावान पनि अनुभव गरेको छैन, खालि एउटा भिडसँग दौडेको छ।
अझ त्यहाँ निदाएर बस्या छ, हाजिर गर्नुपर्ने छ,
यी सबै कुरालाई छोडेर बिस्तारै आफूलाई खोज्नु जरुरी छ कि। यो शब्दावलीमा फेरि भन्छु, आफूलाई खोजौँ, कुनै पनि दिन कुनै पनि क्षण आफूलाई खोजौँ कि। आफूलाई खोज्ने व्यक्ति कहिल्यै थाक्दैन, कहिल्यै हार्दैन। र यी सबै हामी जति पनि छौँ कहीँ न कहीँ हराएका छौँ। विशेष गरी यहाँले भने चाहिँ 35 वर्षको लागेपछि व्यक्ति हराउन थाल्छ, त्यो हराउँदा फेरि आफूलाई खोज्न थाल्यौँ भने हराउने क्रम कम हुन थाल्छ।
हुन्छ, आजको यो श्रृङ्खलाबाट पनि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद। हरिओम।
आजको श्रृङ्खलामा पनि हामीले नेतृत्व क्षमता, यो मूल शीर्षकको नेतृत्व क्षमता, तर त्यसभित्र आइपर्ने मिड लाइफ क्राइसिस र त्यसमा पनि मान्छे यति धेरै काममा ऊ आफू आबद्ध भइरहेको हुन्छ तर पनि उसले आफूलाई काहीँ पनि पाइरहेको हुँदैन। हामीले सन्दर्भका रूपमा विभिन्न बैठक, सभा, सेमिनार, गोष्ठी जहाँसुकै जान्छ उसले त्यहाँ बोल्ला पनि, कार्यपत्र पनि प्रस्तुत गर्ला, तर त्यो फगत कर्मकाण्ड मात्रै भइरहेको हुन्छ। त्यहाँ उसले आफूलाई कहाँनिर चाहिँ सबभन्दा अनुकूलता पाउँछ त्यो खोज्नु ढिलो भयो भने उसले आफ्नो जीवनको सार्थकता भेट्न सक्दैन। यही सन्दर्भमा केन्द्रित भएर आज हामीले संवाद गऱ्यौँ। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको